नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 27 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 13 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुरक्षित नभएको भन्दै औषधि व्यवस्था विभागद्वारा 10 प्रकारका औषधि उत्पादनमा रोक। एनसेल बिक्री सम्बन्धी अध्ययन समितिद्वारा नेपाल दूरसञ्चार प्राधिकरणसँग कागजात माग। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री प्रचण्ड समक्ष पेश। आईएल निगमका कार्यकारी निर्देशक थानीद्वारा राजीनामा। कंग्रेसमा शेखर गगनको 3 घण्टा संवाद, तत्काललाई टर्यो संस्थापन इतरको संकट। पोखरामा अवैध रूपमा प्राकृतिक स्रोत दोहन गर्ने 56वटा सवारी नियन्त्रणमा, सवारी साधन बिना शर्त नछाडिए कडा आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनी। पोखरा महानगरपालिका न्यायिक समिति सदस्य भावना श्रेष्ठद्वारा 2 लाख घुस लिएको आरोपपछि राजीनामा। उपभोग्य मिति उल्लेख नगरी दुध बिक्री गर्ने डेरीलाई 3 लाख जरिवाना। अब फेसबुक प्रयोगकर्ताले इन्स्टाग्राममा मेसेज गर्न नपाउने। एमालेको संकल्प यात्रा बिथोल्न खोजेको आरोपमा गोपाल किराँती सहित 10 जना पक्राउ। झापामा कोशीका मुख्यमन्त्री केदार कार्कीको गाडीमाथि ढुङ्गा प्रहार। विदेश पठाउन फर्जी कागजात बनाएको आरोपमा 6वटा ट्राभल्सका सञ्चालक पक्राउ। जनकपुरमा 3 दिनसम्म मदिरा र माछा मासु बिक्री वितरणमा रोक। कृषि विभागले 6 लाख बढीको जिन्सी मालसामान लिलाम गर्दै हिउँदयाममा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण। भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन आयोगको सुझाव, तत्काल आवश्यक व्यवस्था गर्न सरकारलाई आग्रह। राजस्थानमा बीजेपीको सरप्राइज, भजनलाल बने मुख्यमन्त्री। पाकिस्तानी सेनाको आधार शिविरमा तालिबानको आक्रमण, 23 जनाको मृत्यु। युएईमा जारी 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगितामा भारतसँग नेपालको लज्जास्पद हार र देशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। अब खबरहरू विस्तारमा। औषधि व्यवस्था विभागले विभिन्न 10 प्रकारका औषधि उत्पादनमा रोक लगाएको छ। औषधि मूल्याङ्कन समितिबाट प्राप्त राय अनुसार ती औषधिलाई उत्पादनमा रोक लगाइएको विभागले जनाएको हो। विभागले एक सूचना जारी गर्दै लिनाग्लिप्टिन 2.5 mg, linagliptin 10 mg, rivaroxaban 5 mg, aceclofenac 200 mg, aceclofenac 300 mg उत्पादनमा रोक लगाएको छ। यस्तै अन्य विभिन्न जातका औषधिहरूमा पनि रोक लगाएको जनाएको छ। अनुगमन मूल्याङ्कन तथा कानून कार्यान्वयन महाशाखाका प्रमुख पान बहादुर छेत्रीका अनुसार यी औषधिहरू नेपाली कम्पनीबाट उत्पादित औषधिहरू रहेका छन्। उनका अनुसार पहिले अनुमति दिएको थियो, तर प्राविधिक मूल्याङ्कनका आधारमा तत्कालका लागि उत्पादनमा रोक लगाइएको हो। अहिले रोक लगाएको औषधि अन्तर्राष्ट्रिय बजारमा यही मात्रामा दर्ता भएको छैन। यी औषधि मानिसलाई सुरक्षित, प्रभावकारी नभएको र शरीरमा सहन गर्ने क्षमता कम भएको कारणले रोक लगाएको हो, छेत्रीले भने। विभागले औषधि सल्लाहकार समितिको बैठकबाट यसबारे थप निर्णय हुने जनाएको छ। यस्तै औषधि सल्लाहकार समितिबाट सिफारिस प्राप्त नहुँदा सम्मको लागि नयाँ उत्पादन नगर्न र बजारमा बिक्री वितरण भइरहेको ब्रान्ड समेत थप उत्पादन नगर्न विभागले निर्देशन दिएको छ। एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन गर्न सरकारले गठन गरेको समितिले नेपाल दूरसञ्चार प्राधिकरणसँग केही कागजात माग गरेको छ। समितिले विभिन्न सरोकारवाला र विज्ञहरूसँग छलफल गरी कागजात मगाएको समितिका अध्यक्ष टंकमणि शर्माले बताएका छन्। एनसेलको 80% सेयर ओगट्ने कम्पनीको खरिद बिक्री पूर्व आजिएटाले प्राधिकरणबाट कुनै अनुमति लिएको थियो कि थिएन, पूर्व जानकारी भयो कि भएन भनेर सोधिएको छ। उनले भने अनुमति बिना नै स्वामित्व परिवर्तनको निर्णय हुँदा तपाईहरूको भूमिका के हो भनेर सोधिएको छ। त्यसका साथसाथै पटक पटकको खरिद बिक्रीको पूर्व जानकारी, विदेशी मुद्रा सटाईका लागि दिएको स्वीकृति लगायतका विषयमा समेत सोधिएको छ। प्राधिकरणलाई लेखेको पत्रबारे उनले भने यस सम्बन्धी जे जस्ता कागजात छन् तत्काल उपलब्ध गराइदिनु भनी पत्राचार भएको हो। मंगलबार नै समितिले दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल अनि अरू सञ्चालक समितिका सदस्यहरूलाई बोलाएर छलफल गरेको छ। त्यसैगरी अरू सरोकारवालाहरूसँग पनि छलफल थालिएको समितिका अध्यक्ष शर्माले बताए। एनसेलमा 80% हिस्सा सेयर ओगट्ने रेनोल्ड होल्डिङ्स नामक सेन्ट किड्समा दर्ता भएको कम्पनीको स्वामित्व हालै मलेसियाको आजियाटाले गैर आवासीय नेपाली सतीश लाल आचार्यको इन्सपेक्टरलाइट युकेलाई बेचेको घोषणा गरेको थियो। कम्पनी खरिद बिक्रीको निर्णय सार्वजनिक भएपछि यो कारोबार आकस्मिक र अविश्वसनीय रहेको भन्दै प्रश्न उठेको छ। त्यसपछि सरकारले यसबारे अध्ययन गर्न समिति गठन गरेको हो। वीरगञ्ज महानगरपालिकामा मेयर राजेशमान सिंह र उपमेयर इम्तियाज आलमका समर्थकबीच महानगर कार्यालयमै हातपात भएको छ। प्रमुख प्रशासकीय अधिकृत रहेको कोठा खाली भएपछि महानगरले मेयर सिंहको निर्देशनमा कर्मचारी पञ्जीकरण शाखा सार्न खोज्दा उपमेयर आलमको सचिवालयले रोकेको थियो। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत बसिरहेका कोठा अहिले खाली भएको छ। उहाँको लागि अर्को कोठा बनेपछि त्यो खाली कोठामा पञ्जीकरण शाखा राख्ने तयारी थियो, तर उपप्रमुखज्यूले आफ्नो कार्यकक्ष बनाउने भनेपछि विवाद सुरु भएको थियो। महानगरका एक अधिकृतले भने, पहिले प्रमुखको सचिवालय र कर्मचारी विरुद्ध उपप्रमुखको सचिवालयबाट नसार्न दबाव आइरहेको थियो, तर उपप्रमुख र प्रमुखका समर्थकहरू सयौंको संख्यामा महानगर प्रवेश गरेपछि कार्यालयमा हानाहान भएको ती अधिकृतले बताएका छन्। कार्यालयमा दिउँसो तनाव भएपछि दिनभर सेवा नै अवरुद्ध भएको महानगरका कर्मचारीले बताए। प्रमुख र उपप्रमुख नै विवाद मिलाउने भन्दा इगो देखाउन थाले। पुलिस समयमै नआएको भए ठूलो दुर्घटना हुने थियो। 5-7 जना जुधेपछि प्रहरीले बल प्रयोग गरेको थियो, महानगरका ती कर्मचारीले भने। अहिले मेयर सिंह कार्यालयबाट निस्केका छन् भने उपमेयर आलम कार्यकक्षमै रहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले डीएसपीको कमान्डमा 50 भन्दा बढी प्रहरी परिचालित गरेको खबर छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मंगलबार प्रधानमन्त्री प्रचण्ड समक्ष प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री दाहालले त्यसलाई तत्काल कार्यान्वयनका निम्ति उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरे। प्रतिवेदन अध्ययन गरेर त्यसलाई यथाशीघ्र कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठले बताएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। लामो समयको संवादहीनता तोड्दै कंग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले 3 घण्टा संवाद गरेपछि कंग्रेस संस्थापन इतरको संकट तत्काललाई टरेको छ। संसदीय दलको नेता चयन कोशी प्रकरण हुँदै नेता शेखरले मंगलबार बैठक बोलाएपछि विश्वासको संकट थप चुलिएको थियो। महामन्त्री थापाले बैठक बस्नु अघि परामर्श नै नगरिएकाले बैठकमा उपस्थित नहुने अडान लिए। संस्थापन इतरको एक पक्ष शेखरले बोलाएको बैठकमा उपस्थित नहुने अवस्था बनेपछि उक्त समूहका केही नेताहरू एकता बचाउन सक्रिय भए। संस्थापन इतरका नेताहरूका अनुसार सहमहामन्त्री जीवन परियार, नेताहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी, सञ्जय गौतम, मधु आचार्य लगायतका नेताहरू समूहको संकट टार्न सक्रिय भएका थिए। संस्थापन इतरका नेताहरूको सक्रियतापछि नेता अर्जुन नरसिंह केसी निवासमा शेखर गगन संवादका लागि तयार भए। सोमबार साँझ 5 बजे भेट भएका दुई नेताको संवाद 3 घण्टासम्म चलेको थियो। केन्द्रीय सदस्य मधु आचार्य भन्छन्, हिजो उहाँहरूबीच मन माझ्ने काम भएको छ। दुईजनाले सल्लाह गरेर अघि बढ्ने नै कुरा भएको छ। आपसी सहमति कार्यान्वयन नभए संकट पुनः निम्तिने जोखिम आचार्यले देखेका छन्। संस्थापन इतरका एक नेताका अनुसार दुई नेताबीच हालसम्म भएका निर्णय प्रक्रियाको आत्मसमीक्षा समेत भएको छ। संसदीय दलको मत परिणाम, कोशी प्रकरण, आफ्ना समूहको मन्त्री छनौट, शेखरले बोलाएको बैठक, सार्वजनिक मञ्च र सामाजिक सञ्जालबाट समूहका नेतामाथि गरिएका दोषारोपण लगायतमा छलफल भएको संस्थापन इतरका एक नेताले बताए। उनका अनुसार जानेर वा नजानेर विगतमा गरिएका गल्तीलाई बिर्सिएर समूह एक ढिक्का बनाउने बारे दुई नेता सहमतिमा पुगेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले अवैध रूपमा प्राकृतिक स्रोत दोहन गरेको आरोपमा 56वटा सवारी साधन नियन्त्रणमा लिएर पोखरा महानगरपालिकालाई हिजो बुझाएको छ। जनगुनासो र सूचनाका आधारमा ती सवारी साधन नियन्त्रणमा लिएर महानगरलाई बुझाएको प्रहरीले जनाएको छ। कास्कीका विभिन्न स्थानमा प्राकृतिक नदीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी फर्जी बिल समेत बनाई चोरी निकासी भइरहेको भन्ने स्थानीयको जनगुनासो तथा सूचना प्रहरी समक्ष पुगेको र सोही गुनासोका आधारमा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका कार्यालयबाट खटिएको प्रहरी टोलीले हिजो 56वटा सवारी साधन नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकका अनुसार अवैध रूपमा नदीजन्य ढुङ्गा गिटी बालुवा ओसार पसार गर्ने, भ्याट बिल नभएका, कागज पत्र नभएका, फर्जी बिल बनाएका विभिन्न 56वटा सवारी साधनहरू, ट्रक, टिप्पर, ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। यस्ता सवारीलाई नियन्त्रण गर्ने कार्य निरन्तर चलिरहने प्रहरीले जनाएको छ। यता ट्रक, टिप्पर, ट्र्याक्टर धनीहरूले आन्दोलनको चेतावनी दिएका छन्। आफूहरूको सवारी साधन बिना शर्त नछाडिए कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। उनीहरूले हिजो पोखरा महानगरपालिकाको कार्यालय अगाडि न्यू रोडमा सवारी तेर्स्याएर आन्दोलन समेत गरेका थिए। पोखरा महानगरपालिकामा रहेको न्यायिक समिति सदस्य भावना श्रेष्ठले राजीनामा दिएकी छन्। उनीमाथि घुस लिएको आरोप छ। पोखरा वडा नम्बर 26 को विजयपुर स्थित घडेरीको विवाद मिलाइदिने भन्दै श्रेष्ठले 2 लाख लिएको सार्वजनिक भएको थियो। रूपा गाउँपालिकाका कर्मचारी रविन कुमार श्रेष्ठको जग्गा विवाद न्यायिक समितिमा रहेको छ। उक्त विवाद मिलाइदिने भन्दै समितिको सदस्य रहेकी उनले 2 लाखको चेक लिएको आरोप लागेको हो। श्रेष्ठले उपमेयर मञ्जुदेवी गुरुङलाई समेत रकम दिनुपर्ने बताएकी थिइन्। गुरुङले उक्त आरोपको खण्डन गरेकी छन्। विवादित भएपछि पोखरा वडा नम्बर 9 की वडा सदस्य भावना श्रेष्ठले न्यायिक समितिबाट राजीनामा दिएकी हुन्। शनिबार नै उनले फेसबुकको मेसेन्जरबाट राजीनामा पत्र पठाएको बताइएको छ। विशेष परिस्थितिका कारण राजीनामा दिएको भनेर उनले पत्र पठाएको उपमेयर तथा न्यायिक समितिको संयोजक मञ्जु गुरुङले जानकारी दिएकी छन्। राजीनामा पत्र आएको छ, विशेष परिस्थितिको कारण भन्नुभएको छ, अरू कारण खुलेको छैन, गुरुङले भनिन्। जिल्ला प्रहरी कार्यालय कास्कीले अवैध काठसहित जीप र चालकलाई नियन्त्रणमा लिएको छ। हिजो बिहान करिब 4 बजे पुरन्चौरबाट पोखरातर्फ आउँदै गरेको ग 3 6 5803 नम्बरको जीपलाई अकला मन्दिर नजिकै चेक जाँच गर्ने क्रममा जीपभित्र 280 थान चिरुवा काठ फलेक फेला परेको थियो। काठ सम्बन्धी कुनै पनि कागजात नभएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जीप चालक माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भुजरुङ खोलाका 32 वर्षका अनिस विक काठ र जीप समेत नियन्त्रणमा लिएर थप अनुसन्धान र कारवाहीका लागि डिभिजन वन कार्यालय बगरमा पठाइएको प्रहरीले जानकारी दिएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ खबरमा। अब बाँकी खबरहरू। दुग्ध पदार्थमा लेबल उल्लेख नगरेको कसुरमा एक डेरी उद्योगलाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको बजार अनुगमन टोलीले सोमबार भक्तपुरको एक डेरीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। उक्त डेरीले पुरानो दुधलाई पुनः नयाँ प्याकिङ गरेर बजारमा पठाउन लागेको अवस्थामा अनुगमन टोलीले फेला पारेको थियो। उपभोक्ता संरक्षण ऐन अनुसार अत्यावश्यक पेय पदार्थ दुधमा अनिवार्य रूपमा उत्पादन, उपभोग्य र वस्तुको परिमाण र गुणस्तर सहितको लेबल उल्लेख गरिनु पर्दछ। तर उक्त डेरीले सो नियम पालना नगरेको विभागले जनाएको छ। लेबल बिनाकै बजार पठाउन लागि त्यस्तो दुधलाई नष्ट गरिएको पनि विभागले जानकारी दिएको छ। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाएको आरोपमा प्रहरीले काठमाडौँका 6वटा ट्राभल्सका सञ्चालकलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा ट्राभल सञ्चालकहरूलाई पक्राउ गरेर अनुसन्धान गरेको हो। पक्राउ पर्नेमा अन्ट्रा ट्रिप ट्राभल्सका सञ्चालक मनुराज चौधरी, रोलेक्स ट्राभल्सका सञ्चालक Devraj Khanal, and holiday tours and ट्राभल्सका सञ्चालक Saroj Kumar Yadav, HR tours and ट्राभल्सका रामप्रसाद भण्डारी, स्काई ट्राभल्सका सञ्चालक दिनेश गेवाली र मञ्जरी ट्राभल्सका भक्तबहादुर थापा रहेका छन्। यसैगरी कृत्य कागजात प्रकरणमा एडभान्स म्यानेजमेन्ट मल्टिपल ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डेलाई पनि पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका अधिकृतले जानकारी दिएका छन्। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने गिरोहसँग मिलेमतो गरेको आरोपमा प्रहरीले नेपाल वायुसेवा निगममा कार्यरत अधिकृत होमनाथ पोखरेललाई पनि पक्राउ गरेको छ। सो प्रकरणमा हालसम्म 21 जना पक्राउ परेका छन्। कृषि विभागले 6 लाख बढीको जिन्सी माल सामानको लिलाम गर्ने भएको छ। विभागले एक सूचना जारी गर्दै 6,60,889 रुपियाँको माल सामानको लिलामका बोलपत्र आह्वान गरेको हो। विभागले दोस्रो पटक सूचना जारी गरी इच्छुक व्यक्ति, फार्म, संस्था वा कम्पनीबाट बोलपत्र आह्वान गरेको जनाएको छ। पौष 1 गतेबाट बोलपत्र खरिद गरी पौष 2 गते 12 बजेभित्र दर्ता गराउन भनिएको छ। पौष 2 गते नै दर भाउ पत्र खोलिने सूचनामा उल्लेख गरिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले राजीनामा दिएका छन्। थानीले हिजो दिउँसो राजीनामा पत्र बुझाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिएका छन्। स्वतन्त्र भएर बस्छु भन्दै थानीले राजीनामा पत्र बुझाएको पनि मन्त्री रिजालले बताएका छन्।
बुधबारदेखि नै लागू हुने गरी थानीले राजीनामा बुझाएका हुन्। उनले 2078 साल फागुन 26 गते निगमको कार्यकारी निर्देशकको रूपमा नियुक्ति लिएका थिए। 3 वर्षका लागि नियुक्त भएका थानीले 1 वर्ष 9 महिनामै राजीनामा दिएका हुन्। मेटा कम्पनीले फेसबुक तथा इन्स्टाग्राम प्रयोगकर्तालाई ठूलो झड्का दिने तयारी गरेको छ। मेटाले आफ्ना सोसल मिडिया प्लेटफर्महरू इन्स्टाग्राम तथा फेसबुकमा क्रस मेसेजिङको सुविधा बन्द गर्दैछ। यो सँगै अब इन्स्टाग्रामका प्रयोगकर्ताहरूले फेसबुक मेसेन्जरमा तथा फेसबुकका प्रयोगकर्ताले इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न सक्ने छैनन्। मेटाले यो सुविधा 3 वर्ष अगाडिबाट उपलब्ध गराएको थियो। मेसेन्जर र इन्स्टाग्राममा क्रस मेसेजिङ सर्भिस बन्द गर्नुपर्नेको कारण चाहिँ मेटाले खुलाएको छैन। 9 to 5 गुगलको एक रिपोर्ट अनुसार इन्स्टाग्राम प्रयोगकर्ताहरूले क्रस मेसेजिङका विषयमा अलर्ट प्राप्त गरिरहेका छन्। उक्त अलर्ट अनुसार डिसेम्बरको मध्यसम्ममा यो सर्भिस बन्द हुनेछ। यद्यपि यो सर्भिस बन्द भइसकेपछि पनि प्रयोगकर्ताले पुरानो च्याट हिस्ट्री भने हेर्न पाउनेछन्। क्रस मेसेजिङ बन्द भएसँगै प्रयोगकर्ताले नयाँ च्याट गर्न सक्ने छैनन्, तर आएको मेसेज भने हेर्न सक्नेछन्। इन्स्टाग्राम जस्तै फेसबुकमा पनि यस्तै खालको अपडेट हुनेछ, अर्थात् फेसबुक प्रयोगकर्ताले पनि इन्स्टाग्राम प्रयोगकर्तालाई मेसेज गर्न सक्ने छैनन्। मेटाले गत अगस्टमा क्रस मेसेजिङलाई पनि डिफल्ट रूपमा एन्ड टु एन्ड एन्क्रिप्टेड गरिने निर्णय गरेको थियो। व्हाट्सएपमा मेसेजमा भने यस्तो सुरक्षा पहिलेदेखि नै उपलब्ध रहेको थियो। सडकमा उत्रिएका पूर्व मन्त्री गोपाल किराँती सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको हो। कोशी प्रदेशका डीआईजी राजेशनाथ बास्तोलाले बाटो अवरोध गर्न खोज्ने गोपाल किराँती सहित 10 जना आन्दोलनकारीलाई हिजो नियन्त्रणमा लिएको बताए। बाटोमा रुख ढाल्ने, ढुङ्गा हान्ने जस्ता गतिविधि गरेर आतंक फैलाउने काम भएपछि यसको नेतृत्व गरेका किराँतीलाई नियन्त्रणमा लिएका हौं। डीआईजी बास्तोलाले भने उहाँकै सुरक्षाका लागि पनि नियन्त्रणमा लिनुपर्ने अवस्था आयो। किराँतीलाई खोटाङको हलेसीबाट प्रहरीले पक्राउ गरेको हो। एमालेको मध्य पहाडी राजमार्ग केन्द्रित संकल्प यात्रालाई रोक्न भन्दै पहिचान पक्षधरले पहाडी जिल्लामा बन्दको आह्वान गरेका थिए। कोशी प्रदेशको पुनः नामाङ्कनको माग गर्दै संघर्षमा उत्रिएको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले संकल्प यात्रालाई प्रदेशमा प्रवेश गर्न नदिने घोषणा गरेको थियो। सोही घोषणा अनुसार पहाडी जिल्लामा बन्द आह्वान गरेको छ। आन्दोलनकारीले एमालेको यात्रा रोक्नका लागि मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा रुख ढालेर अवरोध गरिरहेका छन्। बन्द भए पनि नेकपा एमालेको संकल्प यात्राको टोली उदयपुर पुगेको एमाले कोशी अध्यक्ष घनश्याम खतिवड़ाले बताएका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रीय झुलाघाट चिबा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सहभागी रहेका छन्। प्रदेशको नाम नमान्ने घोषणा गरेको पहिचान पक्षधरले कोशीको पक्षमा बोल्ने एमाले नेतालाई निषेध गर्ने बताउँदै आएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार गाडीमाथि पहिचान पक्षधरहरूले हिजो ढुङ्गामुढा गरेका छन्। झापाको दमकमा पहिचान पक्षधरले कालो झण्डा देखाउँदै ढुङ्गामुढा प्रहार गरेका हुन्। पहिचान पक्षधरले प्रहार गरेको ढुङ्गाले मुख्यमन्त्री सवार प्रदेश 1 04001 झ 0003 नम्बरको गाडीको सिसा फुटेको छ। झापाको दमक स्थित कस्मिक पार्टी प्यालेसमा आयोजित लागु औषधको नियन्त्रण रोकथाम जनसचेतना र उपचार अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा पहिचान पक्षधरले कालो झण्डा देखाउँदै ढुङ्गा प्रहार गरेका थिए। प्रदेश सभाबाट 17 फागुनमा प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधरले नाम संशोधनको माग गर्दै आन्दोलन गरिरहेका छन्। मुख्यमन्त्री कार्की विरुद्ध पहिचान पक्षधरले कोशी नाम खारेज गर, पहिचान विरोधी होसियार भन्दै नाराबाजी समेत गरेका थिए। नक्कली सर्टिफिकेट प्रकरणमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष चरीबहादुर गहतराज पक्राउ परेका छन्। ब्याचलरको नक्कली सर्टिफिकेट बनाएर दुरुपयोग गरेको आरोपमा प्रहरीले मंगलबार गहतराजलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गहतराजलाई मंगलबार अपराह्न सिंहदरबारबाट पक्राउ गरिएको। उनीमाथि स्नातक तहको ट्रान्सक्रिप्ट, माइग्रेसन लगायतको कागजात कृत्य गरेको उजुरी परेको थियो। गहतराजले महान अभियान नामक पत्रिका दर्ता गर्ने क्रममा आफू स्नातक उत्तीर्ण भनी स्नातक तहको कागजात कृत्य गरेको आरोप छ। गहतराजले पशुपति क्याम्पसबाट प्रथम श्रेणीमा ब्याचलर पास भएको भनी कागजात बनाएका थिए। उक्त कागजातको छानबिन गर्दा नक्कली भएको पुष्टि भएको छ।
जनकपुर धाममा श्री सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म मदिरा तथा माछा मासु बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले एक सूचना जारी गर्दै मङ्सिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म मदिरा तथा माछा मासुको बिक्री वितरणमा रोक लगाएको हो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउनका लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासकीय अधिकृत विश्वविजय शर्माले जानकारी दिएका छन्। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रभित्र र परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, सेवन तथा पशुपक्षी काट्न, माछा मासु बिक्री वितरण, ओसार पसार गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताएका छन्। निर्देशनको पालना नगरे प्रचलित कानून बमोजिम कारबाही हुने जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदयाममा बागमती प्रदेशदेखि पश्चिमी भेगका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। मधेस प्रदेश र कोशी प्रदेशको तराई क्षेत्रमा भने सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको हो। तापक्रम भने गत वर्षको हाराहारीमै हुने प्रक्षेपण गरिएको छ। नेपालमा मङ्सिर 15 गतेदेखि फागुन 17 गतेसम्मको अवधिलाई हिउँदयाम मानिन्छ। यो अवधिमा 60.1 मिलिमिटरसम्मको वर्षालाई सरदर मानिएको छ। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण रहेको जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेलले जानकारी दिएकी छन्। गत वर्ष मध्य तथा पश्चिम क्षेत्रमा बढी वर्षा भएको थियो भने कोशी, मधेस र बागमती प्रदेशमा कम वर्षा भएको थियो। यो हिउँदयाममा तापक्रम भने गत वर्षको जस्तै रहने सामान्य प्रक्षेपण गरिएको छ। लुम्बिनी, बागमती, मधेस र कोशी प्रदेशतिर सरदरभन्दा कम जाडो हुनेछ। अधिकतम तापक्रम सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका मध्य तथा उत्तरी भूभागमा सरदर वा सरदरभन्दा कम हुने र बाँकी भूभागमा सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। न्यूनतम तापक्रम कर्णाली, गण्डकी र कोशी प्रदेशका उत्तरी भूभागमा सरदर वा सरदरभन्दा कम र बाँकी भूभागमा सरदरभन्दा बढी रहने सम्भावना छ। अर्का मौसमविद सुदर्शन हुमागाईले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। राष्ट्रिय मानवाधिकार आयोगले भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन आवश्यक व्यवस्था मिलाउन कर्णाली प्रदेश सरकारलाई आग्रह गरेको छ। जाजरकोट र रुकुम पश्चिम पुगेर फर्किएका आयोगका सदस्य मिहिर ठाकुरले तिरपाल मुनि बसेका 43 जनाको चिसोबाट मृत्यु भइसकेको जनाउँदै उनीहरूलाई चिसोबाट जोगाउन तत्काल आवश्यक व्यवस्था गर्न जरुरी रहेको बताए। आन्तरिक मामला तथा कानून मन्त्री कृष्णबहादुर जीसीसँगको भेटमा आयोगका सदस्य ठाकुरले तत्काल चिसोबाट बचाउन नसकिए तिरपाल मुनि अझ धेरै ज्यान जान सक्ने बताए। तिरपाल मुनि बसिरहेका दीर्घरोगी, सुत्केरी, गर्भवती महिला र वृद्ध वृद्ध धेरै प्रभावित भएको पाइयो। बिरामीको संख्या पनि अधिक छ। दाउरा वितरणदेखि न्यानो कपडा भूकम्प पीडितलाई आवश्यक छ। यसतर्फ प्रदेश सरकारले ध्यान दिन आवश्यक छ। जाजरकोट जिल्ला अस्पतालमा आवश्यक जनशक्ति र औषधिको पनि अभाव रहेको पाइएको सदस्य ठाकुरले बताएका छन्। उनले केही पालिकामा अझै सरकारले घोषणा गरेको अस्थायी घर बनाउनका लागि पहिलो किस्ताको रकम पनि नपुगेको भन्दै यसतर्फ गम्भीर हुन आग्रह गरेका छन्। राहत वितरण प्रक्रिया पनि पारदर्शी हुन नसकेको देखिएन। टाठा बाठाले नै धेरै राहत लिएको पाइयो। उनले भने यसतर्फ पनि ध्यान दिन आवश्यक रहेको छ। कृषि क्षेत्रमा अन्तर्निकाय समन्वय गराउने निष्कर्ष सहित कृषि विकास निर्देशनालय गण्डकीको समीक्षा सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिक प्रगति समीक्षामा सो निष्कर्ष निकालिएको हो। प्रदेशका कृषि सचिव सहदेव प्रसाद हुमागाईले कृषिमा संघीय, प्रदेश र स्थानीय तह बीचमा समन्वय गराएर अगाडि बढ्न सके कृषि क्षेत्रमा उपलब्धि हासिल हुने बताएका छन्। उनले कृषिमा लामो समयसम्म रहेका सामान लिलामीबारे तयारी भएको समेत बताए। समन्वयको अभावसँगै दक्ष जनशक्ति अभावले पनि कृषि क्षेत्रले उल्लेख्य प्रगति हासिल गर्न कठिन भएको उनले सुनाए। कृषि विकास निर्देशनालय गण्डकीका महानिर्देशक वासुदेव रेग्मीले कृषिमा क्षेत्रफल घटे पनि उत्पादन दिन प्रतिदिन वृद्धि भएको बताए। कृषि सहकारीहरूलाई कृषि मन्त्रालय मातहत राख्नुभन्दा अर्थ मन्त्रालयतिर सार्दा राम्रो हुने उनको भनाइ छ। कृषि विकास निर्देशनालय गण्डकीका महानिर्देशक वासुदेव रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ बागवानी विकास अधिकृत बालकृष्ण अधिकारी, कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद हमाल र विनोद शर्मा लगायतले बोलेका थिए। सो छलफल कार्यक्रमको उद्घाटन प्रदेशका कृषि मन्त्री महेन्द्र ध्वज जीसीले गरेका थिए। बाराको कलैया उपमहानगरपालिका 16 मझौलियाकी 20 वर्षीय मिन्कु देवी रामले 3 सन्तानलाई जन्म दिएकी छन्। वीरगञ्जको बिर्तामा रहेको श्रीराम अस्पतालमा उनले शल्यक्रिया मार्फत 2 छोरा र 1 छोरीलाई जन्म दिएकी हुन्। अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ दीप्ति यादवले तिम्लिया नवजात शिशु तथा आमाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएकी छन्। उनले भने शल्यक्रिया मार्फत तिम्लिया शिशु 20 वर्षकी किशोरीबाट जन्मिएका हुन्। शिशुसहित आमाको स्वास्थ्य स्थिति सामान्य रहेको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतीय जनता पार्टी बीजेपीले अर्को अप्रत्याशित निर्णय गर्दै भजनलाल शर्मालाई राजस्थानको मुख्यमन्त्री चुनेको छ। राजस्थानको 179 सिट मध्ये बीजेपीले 115 सिट जितेको छ। चुनाव जितेपछि वसुन्धरा राधे सिन्धिया सहितका नेताहरू मुख्यमन्त्रीको दावेदार थिए, तर सबै आकांक्षीलाई उछिन्दै पहिलो पटक विधायक चुनिएका शर्मा मुख्यमन्त्री बन्ने भएका हुन्। राजनाथ सिंहको उपस्थितिमा बसेको बीजेपी विधायकहरूको बैठकमा पूर्व मुख्यमन्त्री वसुन्धरा राजेले शर्माको नाम प्रस्ताव गरेका थिए, जसलाई हलले अनुमोदन गरेको छ। सिंहले भने, म आश्वस्त छु कि भजनलाल शर्माको नेतृत्वमा राजस्थान तीव्र गतिमा विकासको पथमा अगाडि बढ्नेछ। भजनलाल भाजपाको राजस्थान समितिको 4 कार्यकाल महासचिव भइसकेका व्यक्ति रहेका छन्। पाकिस्तानी सेनाको आधार शिविरमा भएको आत्मघाती बम आक्रमणमा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबानले लिएको छ। परिचय नखुलाउने शर्तमा एकजना स्थानीय अधिकारीले अफगानिस्तानको सीमा नजिकै खैबर पाख्तुनख्वा प्रान्तको डेरा इस्माइल खान जिल्ला स्थित शिविरलाई लक्षित गर्दै हिजो बिहानको समयमा आक्रमण भएको बताएका छन्। उनका अनुसार सेनाहरू सुतिरहेको अवस्थामा आक्रमण भएकाले सेनाहरू सिभिल पोसाकमै रहेका थिए। अधिकांश मृतक सैन्य कर्मचारी भएको अनुमान गरिएको भए तापनि मृतकहरूको पहिचान खुल्ने क्रम जारी रहेको छ। विस्फोटक पदार्थले भरिएको गाडीले अस्थायी सैन्य आधारमा आक्रमण गराउँदा अन्य 27 जना घाइते भएको समेत बताइएको छ। विस्फोटको कारण शिविरका 3वटा कोठा भत्किएका छन् भने भग्नावशेषबाट शव निकाल्ने कार्य भइरहेको छ। मृतकको संख्या बढ्ने आकलन गरिएको छ। बिहान 2:30 हमला सुरु गरेको तालिबानसँग सम्बद्ध तेहरिक ए जिहाद समूहले जनाएको छ। सन् 2021मा तालिबान सत्तामा फर्किएपछि पाकिस्तान अफगानिस्तानका सीमा क्षेत्रमा आक्रमणमा वृद्धि भएको छ। अमेरिकी सेना फिर्ता भएदेखि छिमेकी विद्रोही उत्साहित भएको विश्लेषकहरूले बताउँदै आएका छन्। पाकिस्तानी द्वन्द्व सुरक्षा अध्ययन संस्थाका अनुसार गत वर्ष तथा 2023 को सुरुवाती चरणको तुलनामा पछिल्लो समयमा द्वन्द्व झण्डै 80% वृद्धि भएको देखिएको छ। इस्लामाबादले आक्रमणकारी समूह सीमा पारीबाट परिचालित भएको आरोप लगाएको छ। यद्यपि सो आरोप तालिबान सरकारले निरन्तर अस्वीकार गरिरहेको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। संयुक्त अरब इमिरेट्स युएईमा जारी एसीसी 19 वर्ष मुनि को एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। दुबईको आईसीसी एकाडेमी ओभल 2 क्रिकेट मैदानमा हिजो भएको खेलमा भारतसँग पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको हो। नेपाल समूह चरणको पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको थियो। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आजभरि राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुरक्षित नभएको भन्दै औषधि व्यवस्था विभागद्वारा 10 प्रकारका औषधि उत्पादनमा रोक। एनसेल बिक्री सम्बन्धी अध्ययन समितिद्वारा नेपाल दूरसञ्चार प्राधिकरणसँग कागजात माग। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री प्रचण्ड समक्ष पेश। आयल निगमका कार्यकारी निर्देशक थानीद्वारा राजीनामा। कंग्रेसमा शेखर गगनको 3 घण्टा संवाद। तत्काललाई टर्यो संस्थापन इतरको संकट। पोखरामा अवैध रूपमा प्राकृतिक स्रोत दोहन गर्ने 56वटा सवारी नियन्त्रणमा।
सवारी साधन बिना शर्त नछाडिए कडा आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनी। एउटा कोठालाई लिएर विवाद हुँदा वीरगञ्ज महानगर कार्यालयभित्र हानाहान। पोखरा महानगरपालिका न्यायिक समिति सदस्य भावना श्रेष्ठद्वारा 2 लाख घुस लिएको आरोपपछि राजीनामा। उपभोग्य मिति उल्लेख नगरी दुध बिक्री गर्ने डेरीलाई 3 लाख जरिवाना। अब फेसबुक प्रयोगकर्ताले इन्स्टाग्राममा मेसेज गर्न नपाउने। एमालेको संकल्प यात्रा बिथोल्न खोजेको आरोपमा गोपाल किराँती सहित 10 जना पक्राउ। झापामा कोशीका मुख्यमन्त्री केदार कार्कीको गाडीमा ढुङ्गा प्रहार। विदेश पठाउन फर्जी कागजात बनाएको आरोपमा 6वटा ट्राभल्सका सञ्चालक पक्राउ। जनकपुरमा 3 दिनसम्म मदिरा र माछा मासु बिक्री वितरणमा रोक। कृषि विभागले 6 लाख बढीको जिन्सी माल सामान लिलाम गर्दै हिउँद याममा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण। भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन राष्ट्रिय मानवाधिकार आयोगको सुझाव। तत्काल आवश्यक व्यवस्था गर्न सरकारलाई आग्रह। राजस्थानमा बीजेपीको सरप्राइज, भजनलाल बने मुख्यमन्त्री। पाकिस्तानी सेनाको आधार शिविरमा हिजो तालिबानको आक्रमण, 23 जनाको मृत्यु। युएईमा जारी 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगितामा भारतसँग नेपालको लज्जास्पद हार र देशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।